टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी।
यो हो जय होस् जय होस् टिभी।
यो हो,
यो हो जय होस् जय होस् टिभी।
जय होस् जय होस् टिभी।
रक्षा गर नवदुर्गा देवी भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण रहनेछ। नवदुर्गा देवी भगवती कालीको पूजापाठ गर्दा छोरा मान्छे होस् या छोरी मान्छे होस्, यो कुरामा ध्यान दियो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। नवदुर्गा देवी भगवती कालीको पूजापाठ गर्दा यी 17वटा कुरा अनिवार्य रूपमा गर्नुहोला। यो नियम पालना गर्नुभयो भने सोचे भन्दा पनि बढी फल प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, नियम के हुन् त? पूजापाठ गर्दाखेरि पहिला पूजाको सामानहरू तयार पार्ने, आफू शुद्ध पवित्र रहने देवी भगवतीको पूजा गर्दा, र कपाल छोपिने, कपाल खुल्ला छोडेर कहिले पनि देवीको पूजा गर्न हुँदैन। कपाल छोपेर कपाल नझर्ने गरी देवी भगवती कालीको पूजा गर्दा कपाल छोप्ने, शुद्ध पवित्र कपडा लगाउने, आनन्दले भगवती कालीप्रति यो मनलाई ध्यान दिने र पूजा गर्दा हो हल्ला नगर्ने, शान्त, दायाँ बायाँ फोन आएको नउठाउने, कसैसँग नबोल्ने, ध्यानले पूजा गर्ने। कालीको पूजा, नवदुर्गाको पूजा अवधिभरि कोहीसँग पनि नबोल्ने र फोन पनि नउठाउने। श्रद्धालु भक्तजन, जब दियो बालिन्छ, दियो बालेपछि भुलेर पनि भुइँमा नराख्नु होला, पृथ्वी मातालाई भार हुन्छ। दियो बालिसकेपछि दियोलाई आसन दिएर कुनै केही माथि पात्रमाथि अथवा चाहिँ दियोलाई केही आसन दिएर मात्रै दियो राख्नुहोला। अनि यो नवदुर्गाको अवधिभरि गाईको घिउ पगालेर दियोमा राखेर नौ सुते बत्ती बाल्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। नवरात्रको पावन अवसरमा 9 दिनसम्म गाईको घिउ पगालेर दियोमा राखेर नौ सुते बत्तीमा भगवती कालीको नाममा बत्ती बाल्दा अनगिन्ती फल प्राप्त हुन्छ, सारा कार्यमा सफलता हुन्छ। रातो फुल, पहेँलो फुल, गुलाफी फुल, सेतो फुल, हैन? अनि त्यहाँबाट गएर चाहिँ हजुरले चाहिँ देवी भगवती कालीलाई चाहिँ फुल, अक्षता, धूप, चन्दनहरू अनि सयपत्री फुलको मालाहरू, आनन्दका फुलका मालाहरू, कमलको फुलहरू, जुन सयपत्री फुलहरू देवी भगवती कालीलाई चढाउँदाखेरि अनगिन्ती फल प्राप्त हुन्छ, हर कार्यमा सफलता हुन्छ। पानका पत्ताहरू भए, स्वयं कालीलाई लाभाहरू भयो अर्पण गर्दा, सौभाग्य सामानहरू अर्पण गर्दा, रातो ध्वजा, सेतो ध्वजा अर्पण गर्दा काली खुसी हुन्छन्। देवी कालीको व्रत बस्दा एक छाक खानुहोला, एक छाक नखानुहोला। सूर्य अस्ताइसकेपछि चोखो खानेकुरा खानुहोला र शुद्ध पवित्र कपडा लगाएर बस्नुहोला। यो बेलामा घरबाट बाहिर नजाने, घरबाट बाहिर गएर खानेकुरा नखाने, होटेलमा कुनै पनि बाटोघाटोमा सकभर खाना नखाने, आफूले पकाएको खाना खाने, आफ्नै घरमा खाने, शान्त रहने, पूजापाठ गर्ने, पवित्र कपडा लगाउने, राम्रो सोच गर्ने, राम्रो विचार गर्ने। यो बेलामा हजुरले मन्त्र जप गर्ने, भगवानको आस्था लिने, चण्डीपाठ गर्ने, पढ्न आउँछ भने चण्डी पढ्ने, माला जप गर्ने, रुद्रसीको माला जप गर्ने, हवन गरेको कुण्डको चाहिँ खरन्दी जप गर्ने, बेसार जप गर्ने, हैन? त्यहाँबाट गएर चाहिँ रातो कपडा, सेतो कपडा, पहेँलो कपडा देवी भगवतीलाई अर्पण गर्ने। यो बेलामा घन्टा किन्ने, शङ्ख किन्ने, घरमा गरुल भएको घन्टा किन्ने, तामाको थाली किन्ने, आफूले के सकिन्छ सकिएको सम्म पूजा सामान किन्ने, सरसामानहरू घरमा जप गर्ने, भगवानलाई चढाउँदाखेरि कुर्का नभएको शुद्ध पवित्र चामल अर्पण गर्ने, चोखो सर्लक्क भएको चामल अर्पण गर्ने। त्यहाँबाट गएर चाहिँ बिगारको दबाईहरू फुक्ने, ग्यास्ट्रिकको दबाईहरू फुक्ने, घरमा मुजुरका प्वाखहरूलाई फुकफाक गर्ने, निर्मसी भयो, कालो हलेदो भयो, अनि तपाईँको बेसारहरू भयो, यी सबै सामानलाई एकै ठाउँमा राख्ने अनि जप गर्ने। 9 दिनसम्म अखण्ड बत्ती बाल्ने, बिहान बेलुका देवीको नाममा आरती गर्ने, देवीको नाममा भजन, हैन? हामीले जय होस टिभीबाट भजन अपलोड गरेका छौँ, भजन गुन्जाइदिने, चण्डीपाठ गुन्जाइदिने। त्यहाँबाट गएर चाहिँ बिहान र बेलुका कालीको नाममा आरती गर्ने, हरे कृष्ण हरे राम भजनहरू भयो, ओम नमो भगवती वासुदेवाय भन्ने, भगवतीको नाममा घर शुद्ध पवित्र, माछा मासुलाई वञ्चित गर्ने, अनि कालीको नाममा चाहिँ पूजापाठ गर्ने, जमरामा जल राख्ने, हैन, जल अर्पण गर्ने, घरमा चण्डीपाठ र बिहान बेलुका आरती देवीको नाममा अनिवार्य गर्ने। श्रद्धालु भक्तजन, यो अवधिभरिमा चण्डीको किताब पढ्नु, चण्डीको दर्शन गर्नु, स्वयं कालीको उपासना गर्नु, जे वरदान मागो त्यही वरदान पाइन्छ। जगदम्बे अम्बे संसारको भरिको धनी भनेको को हो? भगवती कालीको अपार कृपा छ। जसले श्रद्धा, जसले विश्वास, जसले हृदयले नै कालीको नाममा उपासना गर्छ, उपासना गर्छ, बत्ती काट्छ, हैन, सुनपाती, भैरवपाती, साल धुप, गक्कुल धुप, गाईको घिउ धुप हालेर, अनि त्यहाँबाट खिर भयो, बाबर भयो, पुलाउ भयो, लड्डुहरू भए, दुधबाट बनेका परिकारहरू भए, यस्तो कुरा स्याउ, सुन्तला, मौसम अनुसारका फलफुलहरू, सेलरोटीहरू जसले देवी भगवती कालीलाई अर्पण गर्छ, जसले भोग लगाउँछ, त्यो घरमा स्वयं नवदुर्गा देवी भगवती कालीको आशीर्वाद बर्सिन्छ। नवदुर्गाको अवधिमा जसले 17 नियम तरिकापूर्वक देवीको पूजा पाठ गर्छ त्यो घरमा नवदुर्गा देवी भगवती कालीको वास हुन्छ, कालीको कृपा, कालीको आशीर्वाद बर्सिन्छ। महत्त्वपूर्ण कुरा तपाईँ सामु जानकारी गराएँ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बिदा हुन्छु। रक्षा गर नवदुर्गा भगवती।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब